नमस्कार, टिस्टा रंगीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। संयुक्त समाज कल्याण समितिद्वारा ब्लुमफिल्ड निवासीहरूलाई जनचेतना कार्यक्रम। पोख्रेबुङ नागरिक समष्टि धजिया क्षेत्रबाट निशुल्क स्वास्थ्य जाँच शिविर। चिटफन्ड पीडित जनता संगठनको सभा। युवा साहित्यकार महेश दाहालको कथाकृति अचल कुहिरहेको विमोचन। गोजमुमो अध्यक्ष विनय तामाङद्वारा एनआरसीबाट गोर्खाहरूको सुरक्षाको माग। आजदेखि नव ट्राफिक नियम पालन। गोर्खा दुःख निवारक सम्मेलन संघको नाटकलाई फेरि लोकप्रिय बनाउने। गोर्खा चालक एकता संगठनद्वारा टाइगर हिलबारे प्रेस विज्ञप्ति। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। ग्रामीण दुःख निवारक समाजका सहसचिव राजेन थुलुङले ब्लुमफिल्ड चियाबगान धोजबीर धुरामा संयुक्त समाज कल्याण समितिको कार्यप्रणाली जानकारी प्राप्त गर्नको निम्ति जनचेतना कार्यक्रम राखिएको बताएका छन्। यस कार्यक्रममा संयुक्त समाज कल्याण समितिका अध्यक्ष पवन राईले ब्लुमफिल्ड निवासीहरूलाई जानकारी दिएको बताउँदै समितिका सचिव सुदर्शन राणाको साथमा अन्य कार्यकर्ताहरू पनि उपस्थित रहेको बताएका छन्।
र नमस्कार, आज हामी ब्लुमफिल्ड चिया बगान धोजबीधुरा ग्रामीण दुःख निवारक समाज सदस्य लगायत संयुक्त बिमारी समाज बिमारी कल्याण समितिको एउटा जानकारी विषय लिएर एउटा सभा राखिएको थियो र आज सम्पूर्ण समाजका सदस्यहरूलाई लिएर हाम्रा समाज समितिका अध्यक्ष श्री पवन राई, सचिव सुदर्शन राणा साथै सहयोगी वर्गबाट आजको हाम्रो बिमारी कल्याण समितिको सम्पूर्ण कार्यप्रणाली बारेमा एउटा जनचेतना कार्यक्रम राखिएको थियो र यसमा हाम्रा समाज अध्यक्ष श्री चन्द्रप्रकाश भुजेल लगायत हाम्रा वयोवृद्ध आजको सभाका सभाध्यक्ष श्री धनराज छेत्रीज्यू पनि उपस्थित हुनुभएको थियो र यस विषयमा भन्नुपर्दा हाम्रा समाज अध्यक्ष समिति अध्यक्ष श्री पवन राईबाट आजका सम्पूर्ण सदस्यलाई जानकारी गराइयो। धन्यवाद।
पोख्रेबुङ नागरिक समष्टि अन्तर्गत धजिया क्षेत्रमा निशुल्क स्वास्थ्य जाँच शिविर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीद्वारा आयोजना गरिएको यस कार्यक्रममा सिक्किम मणिपाल हस्पिटलका वरिष्ठ डाक्टरहरूको सहयोगमा सफल भएको कार्यक्रममा एकजना सदस्यले बताएका छन्। साथै यस कार्यक्रममा हृदय रोग, नानीहरूको आँखा, नाक, कानको जाँच साथै अरू धेरै प्रकारको रोगहरूको जाँच भएको बताउँदै त्यहाँका सम्पूर्ण सचेत वर्ग गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लगायत अन्य संघ संस्थाको सहयोगमा यो कार्यक्रम भएको कार्यक्रमको सदस्यले बताएका छन्।
र आज दिनाङ्क 1 सितम्बर 2019 आइतबारको दिन पोखरिङ नागरी समष्टि अन्तर्गत धजे क्षेत्र जीएनएलएफ पार्टीको आयोजनामा यो फ्री मेडिकल क्याम्प हामीले यहाँ आज सुसम्पन्न गराउन लागिरहेको छौँ र यसमा विशेष गरेर हामीलाई सिक्किम मणिपाल हस्पिटलका वरिष्ठ डाक्टरहरूद्वारा आज यो क्याम्प फ्री मेडिकल क्याम्प सञ्चालन गराउन हेतु उहाँहरू धेरै टाढाबाट पाउकष्ट गरिदिनु भएको छ र आजको यस विशेष क्याम्पमा विशेष गरेर कार्डियोलोजिस्ट, हृदय रोग सम्बन्धी जति पनि पेसेन्टहरू हुनुहुन्छ र उहाँहरूको ट्रिटमेन्ट गर्नुहुनेछ। पेडियाट्रिक चाइल्ड नानीहरूको अनि जेनरल फिजिसियन, ENT, I specialist र उहाँहरू यस्ता फिजियोथेरापिस्ट, साथै ECG पनि यहाँ उपलब्ध गराइएको छ। साथै प्याथोलोजिस्ट पनि यहाँ हामीले उपलब्ध गराएका छौँ उहाँहरूकै माध्यमद्वारा। र यो आजको जुन चाहिँ कार्यक्रम धजे क्षेत्रका सम्पूर्ण सचेत वर्ग लगायत जीएनएलएफ पार्टी अनि अन्य सङ्घ संस्था जति पनि छ उहाँहरूको सबैको सहयोगमा यो कार्यक्रमको आयोजना भइरहेको छ। र विशेष यही विषयमा हाम्रा ट्रेडका साथी श्री सञ्जय प्रधानज्यूले पनि एक दुई कुरा यस विषयमा राखिदिनुहोस् भनेर म अनुरोध गर्दछु।
विशेष गरी आज हामीले यो जुन यो प्रोग्राम गर्नमा हामीलाई थुप्रै थुप्रै साथीभाइहरूले पनि हामीलाई सहयोग पुर्याइदिनु भएको छ। उहाँहरूलाई पनि हामी यो मिडियाकर्मीबाट धन्यवाद दिँदछौँ। अनि हाम्रा म्यानेजमेन्ट मेनबाट धेरै सहयोगहरू दिनुभएको छ, त्यसलाई पनि हामी सहृदय हामी धजिया युनिटबाट धन्यवाद दिनलाई लागिरहेको छौँ। विशेष गरी हाम्रा दार्जिलिङबाट आउनुभएका साथी प्रभात मुखिया अनि बासु राई, उहाँलाई हामी धन्यवाददेखि अझै बढी दिनु हामीलाई मन लागेको छ र कुनै कुनै समयमा अझै हामीले अझै अरू प्रोग्रामहरू गर्नमा उहाँहरूले अझै सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्दै यस हामी धन्यवादको पात्र हुँदै आजलाई हामी यिनै समाप्त गर्दछौँ।
चिटफन्ड पीडित जनता संगठनद्वारा दार्जिलिङ ब्रान्चलाई रिअर्गनाइजेसन गर्नको निम्ति सभा गरेको बताउँदै विगतमा उनीहरूले चक्काजाम, धरना प्रदर्शन, जुलुस अनि जिल्ला प्रशासकलाई ज्ञापन पत्र चढाइएको बताउँदै फलस्वरूप 4-5 वर्षको सङ्घर्षमा गोल्डन फरेस्ट इन्डिया लिमिटेड कम्पनीले दुई किस्ती गरेर पैसा बाँडेको बताउँदै मुमताज बेगम भन्ने एक पीडिताले 80,000 रुपियाँ जम्मा गरेकोमा उनले 56,000 पाइसकेको बताएका छन्। यसै प्रकारले अरू कम्पनीको पनि पैसा पाउनुपर्छ भनी विगत 20 अगस्तको दिन उनीहरूले जिल्ला प्रशासकलाई ज्ञापन पत्र चढाएको बताएका छन्। यस संगठनका सदस्यले पैसा बाँड्ने प्रक्रिया सुरु भइसकेको बताउँदै सम्पूर्ण पीडित जनताहरूलाई आह्वान गर्दै भने कि कुनै पनि मौकावादी एजेन्टहरूलाई प्रतिशतको हिसाबले पैसा नदिने निर्देश दिँदै उनीहरूसँग मिलेर काम गरे सही बाटोमा लान्छौँ भन्दै एकपल्ट जोडले आन्दोलन गर्ने बताएका छन्। अनि 2020 सम्म सबैको पैसा निकाल्न सक्छौँ भन्दै उनीहरूको उद्देश्य पनि यही हो भनी जानकारी दिएका छन्।
4-5 वर्षदेखि हामी सङ्घर्ष गर्दै आउँदैछौँ र हाम्रो आन्दोलनको फलस्वरूप एउटा चिटफन्ड कम्पनी थियो गोल्डन फरेस्ट इन्डिया लिमिटेड र गोल्डन फरेस्ट इन्डिया लिमिटेडको पैसा चाहिँ हालैमा बाँडियो, जो चाहिँ सुप्रिम कोर्टको यो भर्डिक्ट, त्यो राम्रो खिच्नुहोस् है, यो सुप्रिम कोर्टको भर्डिक्ट। यसको अनुसारमा के गर्यो भने दुई किस्ती गरेर पैसा दिने गर्यो, एउटा 70% फर्स्टमा र सेकेन्डमा 30% गरेर दिने सुप्रिम कोर्टले जुन चाहिँ अर्डर सुनायो र त्यो मुताबिक पैसा बाँडिनु पनि थाल्यो। र यहाँ हुनुहुन्छ एकजना मुमताज बेगम, यहाँ हेर्नुहोस् मुमताज बेगम, उहाँले डिपोजिट गरेको 80,000 रुपियाँ, उहाँले डिपोजिट गरेको यो 80,000 रुपियाँ र यो 80,000 रुपियाँमा उहाँले यहाँ चेक पाउनुभयो 56,000 रुपियाँ, हेर्नुहोस् है 56,000 रुपियाँ पाउनुभयो उहाँले, होइन? त जब उहाँले पाउनुभयो गोल्डन फरेस्ट इन्डिया लिमिटेडबाट उहाँले पैसा पाउनुभयो र म भन्छु कि यस्तै पाराले अरू कम्पनीको पनि पैसा पाउनुपर्छ भनेर अस्ति हामीले 20 तारिकको दिन डिएमलाई हामीले यहाँ दार्जिलिङ डिएमलाई हामीले डेपुटेसन चढाएको थियौँ। यसकै आधारमा हामीले डेपुटेसन चढाएको थियौँ र यो चढाएको आधारमा चाहिँ आज हामी साथीहरूलाई सम्पूर्ण चिटफन्ड पीडितहरू महानुभावहरू जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई हामीले के आह्वान गर्दैछौँ भने अब पैसा बाँड्नु प्रक्रिया सुरु गरिसकेको छ। यो अवधिमा कतिपय मौकावादी हाम्रो एजेन्ट साथीहरू हुनुहुन्छ, उहाँहरूले पर्सेन्टेजको हिसाबले पैसा उठाउने कोसिस गर्दैछ। कृपया नगरिदिनुहोस्, कसैलाई पनि पर्सेन्टेजको हिसाबले पैसा नदिनुहोस्। अनि साथमा हामीसँग जोडिनुहोस्, हामी तपाईँहरूलाई सठिक मात्रामा सही जग्गामा लिएर जान्छौँ।
र पैसा दिने प्रक्रिया सुरु भइसकेको छ र अब हामी एकपल्ट जोरदारसँगले हामी आन्दोलन गरौँ, जसको जबकि हामी 2020 भित्रमा सबैको पैसा दिलाउन सकौँ। हाम्रो सङ्गठनको मकसद पनि यही हो। चिटफन्ड भनेको चाहिँ विभिन्न कम्पनीहरूमा लगानी गरेको पैसाहरू लगानी गरेको थियो है। पहिला त कम्पनी भनिन्थ्यो, जस्तो बसिल भयो, शारदा भयो, रोज भ्याली भयो है, कलकत्ता वेयर भयो, एस्पेन भयो, यो इत्यादि कम्पनीहरू नामसँग थियो। आज त्यो कम्पनी सबै डुब्दाखेरि चाहिँ सबैलाई नै चिटफन्ड भनियो।
र यो चिटफन्डको चाहिँ लटरी जस्तो हुन्छ कि के
हुँदैन। एक्चुअलीमा यो कम्पनीमा हामीले पैसा डिपोजिट गर्दा चाहिँ के थियो भने पैसा डिपोजिट गऱ्यो, त्यसको म्याच्युरिटी पाउँथ्यौँ, जस्तो आरडी भन्यो, एफडी भन्यो है, फिक्स्ड डिपोजिट या रिकरिङ भन्यो होइन। अन्त जस्तो ब्याङ्कले गर्दैथ्यो त्यो सेम पाराले पैसा कलेक्सन गर्थ्यो महिना महिना, र वर्षको लाभ वर्ष एक वर्ष या 2 वर्षको पछाडि इन्ट्रेस्टसँग पैसा रिटर्न गर्दै थियो। र जब सबै व्यक्तिहरूले जब पैसा रिटर्न गर्नु पैसा पाउनु थाल्यो, मतलब पैसा पाएको देखेर चाहिँ सबैले यसमा डिपोजिट गर्नु थाल्यो, त्यति बेला चाहिँ यो कम्पनीहरू एक से एक क्लस भयो। र यो कम्पनीहरूकोमा आउनुको ठुलो कारण चाहिँ के थियो भने यो कम्पनीहरू आजको दिनमा सरकारले नै यो कम्पनीलाई चिटफन्ड भन्यो, तर पहिला यो कम्पनीलाई चाहिँ कम्पनीको नाम दिएको थियो र सरकारले नै यो कम्पनीहरूलाई यसरी प्रमाणपत्र दिएको थियो। हेर्नुहोस्, यो आरओसीको प्रमाणपत्र हो। यदि सरकारले यो प्रमाणपत्र दिएर उनीहरूलाई काम गर भन्ने, आज कम्पनी डुबेपछि सरकारले त्यसलाई चिटफन्ड हो, यसो पैसा किन राख्यो भनेर भन्ने, यो त हामी मान्दैनौँ।
नेपाली विभाग जोरबङ्गलो महाविद्यालयको आयोजनामा युवा साहित्यकार महेश दाहालको सातौं कथाकृति अचल कुहिरोको लोकार्पण भएको युवा साहित्यकार महेश दाहालले जानकारी दिँदै यस लोकार्पण समारोहमा वरिष्ठ साहित्यकार मनप्रसाद सुब्बा अनि विद्यालयका प्राचार्य डाक्टर मिलन तामाङ लगायत विविध अतिथिहरूको उपस्थिति थियो भनेका छन्। उहाँले हामी बाँचिरहेको समाजको जुन अचल परिवेशहरू छन् यसलाई कुहिरोद्वारा व्यक्त गर्ने कोसिस गरेको बताउँदै युवा गायक सौरभ राईको एकल गायनको प्रस्तुतिमा समापन भएको जानकारी दिएका छन्।
आज विशेष गरी अचल कुहिरो मेरो सातौं कृति कथाकृति त्यसको विमोचन भयो विधिवत रूपमा। कवि मनप्रसाद सुब्बा, यसै महाविद्यालयका प्राचार्य डाक्टर मिलन तामाङज्यू लगायत विविध अतिथि गणका बाहुलीबाट, त्यस सँगसँगै अहिलेका युवा गायक सर्जक सौरभ राईको एकल गायन पनि प्रस्तुत भयो र विधिवत रूपमा यो सुसम्पन्न भयो। अचल रहँदैन, कुहिरो भनेको गतिशील नै हो। तथापि कतिवटा कुरा हामी बाँचिरहेको समाजको जुन अचल परिवेशहरू छ, हामीलाई लागिरहेको त्यसलाई समस्याका रूपमा प्रतीकात्मक रूपमा मैले कुहिरोद्वारा यसलाई प्रतीकद्वारा व्यक्त गर्ने प्रयत्न गरेको हुँ। विशेष रूपमा मलाई लागेका, मेरा विचारले पर्गेल्न सकेका, मेरा दर्शनहरूले अनुभूत गर्न सकेका या देख्न सकेका अथवा मलाई जुन प्रकारले समाजलाई मैले देख्न सकेँ त्यसकै एउटा चिन्तनलाई या मेरो विचारलाई अथवा मेरो अनुभूतिलाई मैले अभिव्यक्त गरेर कथाको रूपमा यसलाई कथाकृति दिएको हुँ।
यो अचल कुहिरो कथा सङ्ग्रहमा चाहिँ के कतिवटा कथाहरू छन् र कस्तो खालको कथाहरू छन् होला?
विशेष यसमा 22वटा कथाहरू समाविष्ट छन्। त्यसमा मैले जति सक्दो यी कथाहरूलाई विविधता दिने प्रयत्न गरेको छु, चाहे त्यो शैलीगत रूपमा होस्, चाहे त्यो विषयगत रूपमा होस्। अनि बढी मात्रामा आफै पनि युवा अवस्थामा भएकोले युवा मनका विभिन्न पक्षलाई पनि लेख्ने प्रयत्न गरेको छु भने त्यस्तै सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक पक्षहरूबाट पनि समाजलाई हेर्ने कोसिस गरेको छु। र अहिले वर्तमान समयमा जुन प्रकारको समस्याहरू छ, जस्तो अहिले आइराखेको मानवीय संवेदना पतनको यो एलजिबिटीको विषयहरूलाई लिएर अथवा अन्य पक्षहरूलाई पनि लिएर मैले कथालाई प्रस्तुत गर्ने प्रयत्न गरेको छु।
र अन्तमा आजको कार्यक्रममा बोल्दै तपाईँले आउँदो भावी युवा पिँढीहरूलाई अनि युवा लेखक कवि कवयित्रीहरूलाई के भन्न चाहनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष के भन्न चाहन्छु भने साहित्य भनेको कला हो, कला साधनाद्वारा नै व्यक्त हुन्छ कुनै पनि कला, र निरन्तर यसलाई साधना गरिरहे, प्रयत्न गरिरहे अथवा हामी सबै मिलेर केही गर्ने प्रयत्न गरिरहे साहित्यमा भएका कमी कमजोरीहरूलाई, साहित्यमा भएका न्यूनताहरूलाई, जस्तो हामीलाई लाग्छ कि धेरै हामीभन्दा अघिका सर्जकहरूका कृतिहरूमाथि अझै विमर्श गर्नु धेरै नै बाँकी छ।
धेरै पाटोहरूबाट विश्लेषण गर्न बाँकी नै छ, त्यस्ता पक्षहरूमा पनि अबको नवीन पिँढीहरू खुलेर आए हामी सबै एकसाथ धेरै कुरो गर्न सक्छौँ।
र तपाईँ।